मैले उभिन पारे जत्तिकै पार्यो। कति भयो? ल, यति त खानु। 10 पिस समातेछ हाम्रो पहिला। खै खेदेको अरे, समातेछ त। यस्तो जिरो हो। उता छिटो, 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 छिटो। कति हो? एउटा मात्रै? नलैजा त्यो। त्यो अघिको हो त्यो त। छोडिदे ल, छोडिदे। अर्कोसँग अर्को। छोड न, यहाँसम्म लैजा न, यहाँ कुनासम्म। त्यो स्याफाइ पार। अँ, भयो, त्यो लैजा ल। तँबाट हेरेको छ त माछा मारेको त।
मनाङ मुस्ताङ, मनाङ। लु खिच्नु न यो घामको बेलामा।
सुरुङ्गाको सेल्फी डाँडा, जुन सेल्फी डाँडा भनेर चाहिँ पर डाँडालाई सेल्फी डाँडा छ, त्यहाँ चढेको बाबै हावा टुन्नु नुन्नु हावा आउँदो रहेछ, उडाइजाला जस्तो हुँदो रहेछ। हे भगवान्, लडाउला जस्तो हावा आउँदो रहेछ, रिङ्गाटै चल्यो नि मलाई त। यो पोखरी हेरेको सानो पोखरी होइन फेरि, आमामामा मान्छे जत्रो ठुल्ठुलो माछा रहेछ यहाँभित्र। अनि त रमेशको फ्यामिली, धनबहादुरको फ्यामिली आज घुम्न आएको हामी, साह्रो रमाइलो भयो आज। काठे मसला। यो एरोप्लेनमा जानु भनेको टिकट आज फेरि फुल बुकिङ रहेछ, टिकटै नपाइने। मुजुर। के छ पारु? ठिक छ? ए, अनि कस्तो लाग्यो त आज? हो, म टम्ला ठाडो पार्न पाउने फेरि? ए ल ल ल।
ल, लन्च आएछ। आज हाम्रो लन्चमा चाहिँ हाम्रो आज हामी माछा भेजिटेबलमा परिएछ। आज चाहिँ भेजिटेरियन भइयो। स्वास्थ्यको लागि फाइदै छ होला, यो पनि ठिकै छ। हाम्रो अब म्याडमहरूले आज अलिक माछा प्रोभाइड गर्न नसक्दाखेरि केही दिउँ साथी? छैन होला है।
ल, सुरु गरौँ न।
ल, सुरु, सुरु, सुरु। ओके। हुन्छ। धुम्बा लेक सर यो? धुम्बा लेक। ओके। हावा, हावा, हावा। स्याबास, स्याबास। ए, जोमसोमको 12 बजे हावाले हावा उडाउँदैछ।